नमस्ते सेवा सबै महानुभावहरूलाई, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू। किराँत राई आयोखाले यति बेला हाम्रो किराँती राई मातृभाषाहरू जति किराँत राई अन्तर्गत रहेका विभिन्न मातृभाषीहरू हुनुहुन्छ, सबैलाई आफ्नो मातृभाषाको विकास र प्रवर्धन गर्ने एउटा सुनौलो अवसर आइरहेको छ र यो अवसरलाई सबैले सदुपयोग गरौँ र गर्नुपर्छ भन्ने हेतुले किराँत राई आयोखाले यो सालदेखि नेपाल सरकारले मातृभाषामा शिक्षा कार्यक्रमलाई कक्षा 1 बाट अगाडि बढाउनको निम्ति सर्कुलर गरिसकेको छ र यो नीति र कार्यक्रम अनुरूप हामीले किराँत राई आयोखाले किराँत राई भित्रका सबै हाम्रा मातृभाषाहरूको पठन पाठनलाई सुरुवात गर्नको निम्ति सुरुबाटै विभिन्न निकायहरूसँग छलफल संवाद अगाडि बढाइरहेका छौँ। र यही क्रममा सबैभन्दा सुरुमा हामीले किराँत केन्द्रीय कार्य समितिको बैठक बसेर सम्पूर्ण 1 नम्बर प्रदेश लगायत देशभरि रहेका किराँत राई यायोखा अन्तर्गतको हाम्रो सङ्गठनहरूलाई सर्कुलर पनि गरिसकेका छौँ कि अब नेपालमा रहेका किराँत राई भित्रका विभिन्न मातृभाषाहरू जुन जुन ठाउँमा स्थानीय तहमा जुन जुन स्कुलमा कुन कुन मातृभाषाहरूको पठन पाठन गर्न सम्भाव्यता छ, ती सबैको सम्भाव्यता अध्ययन गरेर यही सालदेखि सम्भव भएसम्म कक्षा 1 बाट ती मातृभाषाहरूको पठन पाठन सुचारू गराउनको निम्ति हामीले पहल कदमी लिइरहेका छौँ। र यही पहल कदमी अनुरूप यति बेला विभिन्न किराँत राई मातृभाषी हाम्रो थरगत मातृभाषा भएका थरगत भाषिक संस्थाहरू हुनुहुन्छ, सबै भाषिक संस्थाहरूसँग पनि हामीले अन्तर्संवाद चलाएका छौँ र उहाँहरूसँग पनि समन्वय गरेर आफ्नो भाषिक संस्थाले आफ्नो मातृभाषा शिक्षा सञ्चालन गर्नको निम्ति आफ्नो ठाउँमा पहल कदमी गर्नको लागि अनुरोध गरेका छौँ। त्यसको लागि किराँत राई आयोखाले समन्वय गरिरहेछ र त्यसको लागि हामीले विभिन्न व्यवस्थापकीय पक्षहरू जस्तै मातृभाषा सञ्चालन गर्नको लागि सबैभन्दा अगाडि कुनै पनि मातृभाषाको कक्षा 1 बाट सुरु गर्नको लागि त्यसको पाठ्यक्रम तयार हुनु पर्यो, त्यसपछि पाठ्यपुस्तक तयार गरेर छपाउनु पर्यो, अनि विद्यालय तहमा विद्यार्थीहरू पढ्नको लागि तयार गर्न पर्यो र त्यसको लागि हरेक विद्यालय तहमा चाहिँ मातृभाषा शिक्षकको व्यवस्था गरेर शिक्षा सञ्चालन गर्नको लागि आवश्यक व्यवस्थापन गर्नु पर्यो। ती सबै कुराहरूलाई व्यवस्थित गर्नको निम्ति हामीले हाम्रो चाहिँ थरगत भाषिक संस्थाहरूसँग पनि छलफल गरिरहेका छौँ। त्यसै गरेर त्यसलाई आवश्यक व्यवस्थापन गर्न सरकारी तहबाट के कस्तो पहल कदमी गर्न सकिन्छ त्यसको आवश्यक तयारी गर्नको लागि पनि फेरि हामीले विभिन्न हाम्रो किराँत राई समुदायका चाहिँ नि नेपाल सरकारको अधिकृतहरूसँग चाहिँ नि छलफल गरेका छौँ। विभिन्न स्थानीय तहका कार्यकारी अधिकृतहरूसँग, विभिन्न मन्त्रालयमा कार्यरत चाहिँ नि सरकारवाला चाहिँ अधिकृतहरूसँग, नेपाल सरकारको कर्मचारी अधिकृतहरूसँग पनि हामीले छलफल गरिसकेका छौँ। उहाँहरूसँग पनि के कसरी अगाडि बढ्न सकिन्छ त्यसको लागि आवश्यक छलफल र अनुभव सेयरिङ गरेका छौँ र कसरी जान सकिन्छ त्यसको आवश्यक कार्ययोजना पनि हामीले तयार गरिरहेका छौँ। त्यसै गरेर विभिन्न भाषाविदहरूसँग र विशेष गरेर किराँत राई आयोखा अन्तर्गत रहेको किराँत राई प्रज्ञा परिषदसँग हामीले दैनिक छलफल गरिरहेका छौँ। विभिन्न मातृभाषाहरूको पाठ्यक्रम तयार गर्ने, पाठ्यपुस्तक तयार गर्ने सिलसिलामा आवश्यक त्यसका चाहिँ नि प्राविधिक कुराहरू तयार गर्नको निम्ति पनि हामीले छलफल गरिरहेका छौँ र त्यसमा किराँत राई प्रज्ञा परिषद र त्यहाँ रहनुभएका भाषाविदहरू, विभिन्न भाषिक अभियन्ताहरू सबै मिलेर त्यो कामलाई अगाडि बढाइराखिएको छ। र सँगसँगै फेरि अहिले यो यदि मातृभाषा शिक्षा सञ्चालन गर्ने हो भने त्यसका लागि आवश्यक स्थानीय पूर्वाधार, त्यहाँको स्थानीय व्यवस्थापन र त्यसको लागि चाहिने स्रोतको कुराहरू हुन्छ र ती स्रोतको व्यवस्थापन गर्नको निम्ति मुख्यतः हामीले चाहिँ नि स्थानीय तहका स्थानीय सरकारहरूसँग छलफललाई अगाडि बढाइरहेका छौँ। र किराँत राई आयोखाले भर्खरै मात्रै प्रदेश 1 का सबै त्यहाँका 14वटै जिल्लाका स्थानीय निकायका प्रमुख उपप्रमुखहरूसँग, किराँत राई समुदायबाट निर्वाचित हुनुभएका सम्पूर्ण नगरपालिकाका मेयर उपमेयरहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूसँग सबैसँग एक चरण हामीले छलफल गरिसकेका छौँ र उहाँहरूले हामीलाई उत्साहजनक ढङ्गले आफ्नो प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको छ र सबै त्यस्ता किराँत राई समुदायबाट प्रतिनिधित्व हुने स्थानीय तहमा उहाँहरूको कमिटमेन्ट अनुसार यही आर्थिक वर्षबाट चाहिँ नि आवश्यक बजेट विनियोजन गरेर मातृभाषाहरूको पठन पाठनको निम्ति जुन जुन ठाउँमा जुन जुन मातृभाषाहरूको सम्भाव्यता छ, सम्भव छ, त्यस्तो ठाउँहरूमा मातृभाषाहरूको पठन पाठनलाई अगाडि बढाउन उहाँहरूले पनि उहाँहरूको प्रतिबद्धता चाहिँ नि व्यक्त गर्नुभएको छ उहाँहरूको तर्फबाट। त्यसो भएको हिसाबले पनि त्यसलाई सहयोग पुर्याउने गरी त्यसलाई चाहिँ नि आवश्यक प्राज्ञिक हिसाबले, आवश्यक प्राविधिक हिसाबले त्यसको चाहिँ नि कामहरूको लागि जस्तै पाठ्यक्रम बनाउने, पाठ्यपुस्तक बनाउने, त्योभन्दा अगाडि कतिपय भाषाहरूको वर्ण निर्धारण गर्नुपर्नेछ, व्याकरण तयार गर्नुपर्नेछ, शब्दकोशहरू बनाउनु पर्ने होला, त्यसपछि बल्ल पाठ्यक्रम र पाठ्यपुस्तकहरू तयार हुन्छ। यो हिसाबको कामहरू चाहिँ अगाडि बढाउनको लागि चाहिँ किराँत राई आयोखा यति बेला दिनानुदिन हरेक दैनिक रूपमा यो अभियानमा अगाडि बढिरहेको छ र मलाई लाग्छ जतिपय जनप्रतिनिधिज्यूहरूले हामीसँग कमिटमेन्ट गर्नुभएको छ त्यो अनुसार हाम्रो कार्यक्रमलाई पनि अगाडि बढाउन तीव्र रूपमा हामीले त्यही अनुसारको कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ। किराँत राई आयोखाले सबै स्थानीय तहहरूमा चाहिँ नि परिपत्र पनि गरिरहेको छ र त्यो सँगसँगै किराँत राई आयोखा अन्तर्गतका सबै थरगत भाषिक संस्थाहरूबाट पनि हामीले त्यो पहल कदमी गराउन अनुरोध गरिरहेछौँ। उहाँहरूसँग पनि छलफल भएको छ र उहाँहरूको तर्फबाट पनि त्यो कामलाई अगाडि बढाइराख्नु भएको छ। र जुन जुन मातृभाषामा योभन्दा अगाडि कक्षा 1, 2 वा 3 सम्म सुरु भएको छ त्यस्तो ठाउँमा कक्षा 4 वा 5 लाई अगाडि बढाउन, 5 सम्म भएकोलाई 6 वा 7 मा अगाडि बढाउन त्यो खालको पहल कदमी पनि गरिरहेका छौँ। र जसको अहिलेसम्म एक कक्षा पनि सुरु भएको छैन त्यसको लागि आवश्यक प्राविधिक तयारीहरू, पुस्तकहरू छपाउने, पाठ्यक्रमहरू बनाउने कुरालाई हामीले सहजीकरण सहयोग गरिरहेका छौँ। त्यसको लागि चाहिँ किराँत राई प्रज्ञा परिषदका सरहरूले भूमिका खेलिराख्नु भएको छ। त्यो सँगसँगै फेरि त्यसलाई व्यवस्थापन गर्न स्कुल, हरेक स्कुल, स्थानीय तहको स्कुलहरूको चाहिँ नि त्यहाँको विद्यालय व्यवस्थापन समितिसँग पनि हामीले छलफल गर्दैछौँ। र विशेषतः यसको लागि सबै हामी मातृभाषालाई संरक्षण गर्न चाहने हामी भाषा प्रेमीहरू, मातृभाषा प्रेमीहरू सबैले आफ्नो मातृभाषालाई यो शैक्षिक सत्रबाट स्कुल तहमा सञ्चालन गर्नको निम्ति आफ्नो अभिभावकहरूले पनि आफ्नो बालबच्चाहरूलाई स्कुल पठाउँदाखेरि आफ्नो मातृभाषामा कक्षा लिने गरी अथवा पढ्न लगाउने गरी यहाँहरूले पनि यो एउटा चाहिँ नि जनचेतनामूलक कामलाई अगाडि बढाउनु हुनेछ। हामी यो अनुरोध गर्न चाहन्छौँ सबै हाम्रो अभिभावकहरूले सबै आफ्नो मातृभाषामा पठन पाठनको लागि आफ्नो नानीहरूलाई पनि तयार गराउनु पर्नेछ र त्यसको लागि हामी सम्पूर्ण मातृभाषी अभिभावकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरेर सम्पूर्ण स्थानीय तहका विद्यालय व्यवस्थापन समितिलाई पनि अबको दिनमा कम्तीमा यो नेपालको एउटा चाहिँ मातृभाषा भनेको नेपालको राष्ट्रभाषाहरू हुन्, ती भाषाहरूको संरक्षण गर्नु, त्यसको सम्वर्धन गर्नु, विकास गर्नु नै वास्तवमा राष्ट्रको महत्त्वपूर्ण एउटा चाहिँ अभिन्न अङ्गको रूपमा हाम्रो मातृभाषाहरूको विकास गर्नु हो। र त्यो ध्येय राखेर, त्यो खालको उद्देश्य राखेर नेपालमा विकसित भएका, नेपालमै यही माटोमा फलेका फुलेका हाम्रा चाहिँ मातृभाषाहरूको संरक्षण जगेर्ना गर्नको निम्ति सबैले उत्तिकै महत्त्वपूर्ण चाहिँ जिम्मेवार भएर त्यो काममा हामी सबै अगाडि बढौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र त्यसको लागि सरकारवाला संस्थाहरू, नेपाल सरकार, विशेषतः स्थानीय सरकारहरू र त्यसपछि चाहिँ नि सम्बन्धित मातृभाषी सङ्घ संस्थाहरू र चाहिँ नि यो भाषिक अभियन्ताहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि सबै मिलेर हामी सबै एकजुट भएर यो हाम्रो मातृभाषाहरूको संरक्षण र विकास गर्ने काममा अगाडि बढौँ। त्यसको लागि पहिलो कदमको रूपमा अहिले विद्यालय स्तरमा कक्षा 1 बाट मातृभाषा शिक्षा जुन लागू गर्न खोजिएको छ, यो सुरुवात गरिएको छ। यसमा सबैले जागरुक भएर तदारुकताका साथ यो अभियानलाई सफल पारौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु किराँत राई आयोखा सिङ्गो केन्द्रीय कार्य समितिको तर्फबाट। र यो काममा जो जो जोडिनुहुन्छ, मुख्य गरेर भाषिक अभियन्ताहरू र प्राज्ञिक हिसाबले जो भाषाविदको रूपमा भाषाको क्षेत्रमा काम गरिराख्नु भएको छ, उहाँहरूले पनि आफ्नो ठाउँमा पहल कदमी लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र हामीले केन्द्रीय तहमा केही नीतिगत योजनाहरू पनि बनाइरहेछौँ। त्यसको लागि नेपाल सरकारको केन्द्रीय तहमा रहेको भाषा आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ नि मातृभाषा विभाग, त्यसपछि त्रिभुवन विश्वविद्यालयका मातृभाषा सम्बन्धित भाषाविदहरू, त्यहाँको प्रोफेसरहरू सबै लागेर यो कामलाई अगाडि बढाइराखिएको छ र त्यसमा हामी सबै आदिवासी जनजाति महासङ्घ लगायत किराँत राई आयोखा जस्तै विभिन्न जातीय संस्थाहरू पनि यसमा सम्मिलित भएर सबैको बिचमा चाहिँ एउटा आधारपत्र पनि तयार गर्दैछौँ। त्यसमा सम्पूर्ण नगरपालिकाहरूको छाता सङ्गठन नगरपालिका सङ्घ र अर्को सम्पूर्ण चाहिँ गाउँपालिकाहरूको छाता सङ्गठन गाउँपालिका सङ्घ, शिक्षक महासङ्घ, विद्यालय व्यवस्थापन समिति महासङ्घ सबै मिलेर यो एउटा चाहिँ संयुक्त आधारपत्र बनाएर त्यसमा चाहिँ एउटा समझदारी पत्र पनि तयार हुँदैछ। यसको लागि नीतिगत हिसाबले भाषा आयोगले यो क्षेत्रमा काम गरिराख्नु भएको छ र देशभरि हाम्रो नेपालको आफ्नै भूमिमा यो चाहिँ सिर्जना भएको हाम्रो मातृभाषाहरूलाई संरक्षण र विकास गर्नको निम्ति हामी उत्तिकै जागरुक भएर तदारुकताको साथ लाग्नुपर्ने अहिलेको आवश्यकता छ र त्यसको लागि एकले अर्कालाई चाहिँ जिम्मेवारी पन्छ्याउने होइन, हामी सबै मिलेर सबै एकजुट भएर यो कामलाई चाहिँ नि सफल पार्नुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र यही प्रसङ्गमा किराँत राई आयोखाले सबै किराँत राई भित्रका सबै मातृभाषाहरूको पठन पाठनलाई चाहिँ अगाडि बढाउन हामी सुरु गर्न गइरहेको छौँ र यसमा कम्तीमा पनि 7-8 वटा हाम्रो मातृभाषाहरू किराँत राई भित्रको मातृभाषाहरूको पठन पाठन सुरु भइसकेको छ योभन्दा अगाडिदेखि नै र कतिपय ठाउँमा चाहिँ थोरै मात्रै कुनै कुनै ठाउँमा सुरुवात भएको छ, त्यसलाई बृहत रूपमा सबै ठाउँमा विस्तार गर्दै लाने, मुख्यतः प्रदेश 1 को सबै भूभागमा हाम्रो मातृभाषाहरूको शिक्षालाई चाहिँ अगाडि बढाउने र जसको अहिले चाहिँ पाठ्यक्रम बनेको छैन, पढाइ सुरु भएको छैन, त्यस्तो मातृभाषाहरूको चाहिँ पाठ्यक्रम तयार गर्ने, आवश्यक त्यसको चाहिँ प्राविधिक कामहरू पनि गरेर अर्को सालबाट फेरि तिनीहरूको पनि कक्षा सञ्चालन हुने गरी हामीले चाहिँ आवश्यक सरसल्लाह समन्वय गरिरहेछौँ र त्यसको लागि केन्द्रीय तहदेखि लिएर स्थानीय सरकारसँग र सम्बन्धित भाषा क्षेत्रका भाषाविदहरूसँग हामीले गृह कार्य गरिरहेका छौँ र यो कामलाई सफल बनाउनको निम्ति सबै तदारुकताका साथ लाग्नुहुनेछ, म यो विश्वास गर्न चाहन्छु। र यो कामलाई सफल बनाउनको लागि हामी हाम्रो बालबालिकाहरूलाई स्कुलसम्म आफ्नो मातृभाषा पढाउनको निम्ति अभिभावकज्यूहरूले त्यो कुरामा चाहिँ भूमिका खेल्नुहुनेछ। त्यसपछि स्थानीय तहमा रहेका हाम्रा किराँत राई आयोखा लगायतका चाहिँ मातृभाषी अभियन्ताहरूले स्थानीय सरकार र स्थानीय तहको विद्यालय व्यवस्थापन समितिसँग समन्वय गर्दै यो कामलाई अगाडि बढाउनुहुनेछ र त्यसको लागि केन्द्रीय तहबाट वा चाहिँ माथिल्लो निकायबाट हामीले किराँत राई आयोखाको तर्फबाट समन्वय गर्ने नै छौँ र यो गरिरहेका छौँ र यसको लागि आवश्यक पूर्वाधारहरू कहाँ कहाँ भन्नुपर्ने, कुन कुन विषय कसरी लागू गर्नुपर्ने, त्यसको लागि आवश्यक स्रोत साधनहरू कसरी जुटाउने र लागू गर्दाखेरि आइपर्ने समस्याहरू जस्तै टिचरको समस्या हुनसक्छ, पाठ्यपुस्तकको समस्याहरू हुनसक्छ, त्यस्तो ठाउँहरूमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले विशेष कार्ययोजना बनाएर त्यसलाई चाहिँ नि सफल बनाउनको लागि अगाडि बढिरहेका छौँ, लागिरहेका छौँ, लागि परिरहेका छौँ। यो अभियानमा, यो महान कार्यमा सबैले साथ सहयोग दिन हुनको लागि र एकजुट भएर चाहिँ यो कामलाई सफल बनाउनको लागि म किराँत राई आयोखा केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। सबैमा हार्दिक सेवा नमस्कार, जय किराँत, धन्यवाद।